स्वागत छ साथीहरू मेरो नयाँ भिडियोमा हजुरहरूलाई। मैले चाहिँ आज के भिडियो लिएर आएको छु भने डल्ले च्याउ आलु पकाउँदै गरेको भिडियो लिएर आएको छु। अनि त्यहाँबाट देख्न सक्नुहुन्छ मैले चाहिँ काटेर सबै रेडी बनाइसकेँ। अब कन्ती बसाल्दैछु है म यसलाई पकाउनुको लागि। कन्ती चाहिँ 550 को हिटमा मैले यसलाई तताउँदैछु। देख्न सक्नुहुन्छ 550 को हिटमा छ। अनि यो कन्ती तातिसके पछाडि अब यहाँ तेल लगाउने छु। तात्दै छोडिदिएँ मैले। आज चाहिँ करेन्ट चाउचाउ अनि रमपम मिसाएर दुईवटा खाने प्लान बनाएँ। अनि यो चाहिँ कर्नफ्लेक्स क्या त्यो भेज सुप मम्मीहरूको लागि यो चाहिँ, अनि यो करेन्ट चाउचाउ चाहिँ मेरो लागि भनेर मैले यो गर्दा गर्दै दुइटै एकैचोटि भइहाल्छ नि त। अनि त्यहाँबाट तेल त्यो तातिसकेको कराईमा तेल लगाएँ। देख्न सक्नुहुन्छ तेल चाहिँ कति बिस्तारो तुरुरु झरेको छ क्या, त्यो बन्द हुनु लागेको छ क्या, त्यो काती के भन्छ नि त्यसले, त्यो सफा नगरेकोले होला। त्यहाँबाट तेल चाहिँ पुग्यो। अब यसलाई मेथी फुराउनु पर्ने हुन्छ, रातो रातो हुने गरी मेथी फुराउने हो। फुर्दैछ नि त, रातो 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 हुने गरी फुर्दैछ। अब यसलाई आलु त्यो एकैचोटि लगाइदिएँ मैले चाहिँ कन्तीमा। अब यसलाई भुट्नुपर्ने हुन्छ। त्यो के एउटा हातले मोबाइल एउटा हातले डाडु गर्दाखेरि कराई घुमेको घुमे अनि भुटेको सबै त्यो भिडियो आउनै सक्दैन कि। कसरी बनाउनुहुन्छ हौ साथीहरू, कमेन्ट गर्नु है तपाईँहरूले भिडियो कसरी बनाउनुहुन्छ। मलाई त खोइ पारै आएन हौ, मेसै आएन। मान्छेलाई कि कला कि गला चाहिन्छ भन्छन्, त्यही भएर होला है। मैले चाहिँ टमाटर लगाइदिएँ, अलिअलि रातो रातो हुने गरी भुटेँ अनि बेसार लगाइदिएँ, टमाटर लगाइदिएँ। टमाटर लगाएर चलाउँदै एकछिन चलाउनु भनेको कराई घुमेको घुमे घुमेको घुमे गर्छ, मिल्दै मिलेन। अनि म मेरो पालि लु त भनेर क्यामेरा अफ गरेर फेरि भुइँमा राखेर चलाएर यत्तिकै बनाएँ। अनि त्यहाँबाट फेरि नुन स्वाद अनुसारको नुन राख्दैछु। हामी चाहिँ भेजिटेरियन हो क्या, हाम्रो घरको, हामी चाहिँ नभनौँ, हाम्रो घरको सबै भेजिटेरियन हुनुहुन्छ। अनि त्यही भएर लसुन प्याज त्यो अदुवा सदुवा केही पनि लाउनु पर्दैन, एकदम सादा पारामा। अनि त्यहाँबाट यति गरेर मैले अब त्यसलाई पाक्न दिनु पऱ्यो नि त। अनि खलल पानी लगाएर छोडिदिएँ 10 मिनटको लागि। अब देख्न सक्नुहुन्छ 10 मिनट हेर्नु है, 5-10 मिनटको लागि छोडिदिएँ। अनि त्यहाँबाट यता चाउचाउको लागि पानी बसाल्दै थिएँ, करेन्ट चाउचाउ पकाउने भनेर। अनि त्यहाँबाट यता मरमसला रेडी पार्नु पऱ्यो नि त, प्याज काटेँ। अनि त्यहाँबाट चाउचाउको एउटा मसला हालेँ, अनि त्यो तेल हालेँ। अनि त्यहाँबाट यसो फिटफाट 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 पार्दैछु। अनि त्यहाँबाट यता पाक्दैछ करेन्ट चाउचाउ चाहिँ पाक्दैछ यता। अनि फिटफाट फिटफाट पारिसकेँ। अब चाउचाउ पाकेर रेडी भयो। अब ल्याएर मैले यसलाई लाउँदैछु। अनि त्यहाँबाट अब यसलाई मोल्नु पऱ्यो नि त, सजिलो छ क्या करेन्ट चाउचाउ पकाउनुलाई पनि। सबै तिनटै दुईवटा काम एकैचोटि भइहाल्यो, खाजा नि खानु खाएँ, सब्जी नि पाक्यो। अनि त्यहाँबाट अब यसलाई मोलमाल मोलमाल पार्दैछु। कति अप्ठ्यारो भएको साथीहरू, त्यो एउटा हातले देब्रे हातले चम्ची पकाड्नुलाई मेरो पालि भएन भनेर दाहिने हातले नै पकाडेर मोलमाल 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 पार्दैछु, मोल्दैछु। देख्न सक्नुहुन्छ है, एउटाले अगाउँदिनँ नि त म त, करेन्ट चाउचाउमा फेरि रम्पम मिसाएर पनि खाइदिन्छु क्या। अनि त्यहाँबाट मोलमाल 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 हुँदैछ, फिट्दैछु, फिटेकै छैन। अनि त्यहाँबाट ल अब चाहिँ भयो भनेर पुरा खाएको भिडियो बनाउँछु भनेको त खाएको भिडियो त के को बनाउनु, भिडियो हुँदै भएनछ। अनि त्यसलाई मोलमाल नै सकिएन क्या मेरो फेरि। अनि अब खाएको भिडियो बनाउँछु भनेर बसेर खान्छु है भनेर पुरा गरेको त भिडियो सिडियो केही नै पो भएनछ। देख्न सक्नुहुन्छ मोलेरै सकिएन मेरो। हावा चलेको चलेको छ नि त, फ्यानको हावा चलेको चलेको छ। अनि मेरो चाहिँ अब लास्टमा पो हेर्नु न, खाएको भिडियो बनाउँछु भनेर पुरा खाँदा खाँदा गरेँ त भरे भिडियो अनै भएको रहेछ। पसिनै असिना पसिना असिना पसिना हुँदै काँक्रा अनि चाउचाउ खाँदैछु म चाहिँ। खाइसकेर लास्टमा भिडियो भयो, अगाडि अगाडि खाएको चाहिँ भिडियो भएन। अनि त्यहाँबाट खाइसकेँ मैले चाउचाउ। अब काँक्रा त बाडुकी लाग्यो क्या, त्यो धेर पिरो भयो नि त, अनि काँक्रा नि खाएँ। अब त्यहाँको मसला नि के फ्याल्नु फेरि करेन्ट चाउचाउ भनेपछि भनेर। अनि त्यो काँक्राको सोरसार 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 पार्दै खाँदैछु म त, एउटा पनि छोड्दिनँ नि त, पैसा परेको छ नि त पैसा, त्यही भएर अनि खाँदैछु। खाइसकेँ, फिनिस्ड भयो। अब यता पुरा त्यो गनाएको स्मेल आउँछ। अनि भरे त यता खान थालेँ, खानाको धुनले बिर्सेछु क्या, सब्जी यता बसाएको छु भनेर त 10 मिनट भइसकेको थियो यसो। अनि त्यहाँबाट त भरे त गनाएको स्मेल आइसकेको छ। अनि हतार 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 गरेर खाँदैछु म चाहिँ, हतार चम्ची चाट्दै क्या। अनि खाँदैछु, गएर हेरेँ। अनि त्यहाँबाट यहाँ हेर्नु न झन्डै डढेछ सब्जी त, झन्डै झन्डै नै डढिसकेको गएको रहेछ। अनि यत्तिको भयो।
अनि त्यहाँबाट खुडखाड खुडखाड पारेर मैले यत्तिको बनाएँ। यसलाई चाहिँ हल्का हल्का ग्रेभी भएको मिठो हुन्छ नि त। अनि अलिअलि पानी लगाएँ। अब त ग्रेभी ग्रेभी हुन्छ। अब यसलाई चाहिँ पुरा सुक्न दिनुपर्छ अलिक ठिक्क पारेर। अनि यति गर्दा नगर्दा हेर्नु न मेरो हालत साथीहरू, सबै पसिनाले खल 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 भएछु म त, मुख धोए जस्तो। ल बाई बाई साथीहरू, यति नै आजलाई।